नमस्कार। धेरै साथीहरूले भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको मृत्यु भएको र सीताराम येचुरीको अन्त्येष्टि क्रिस्चियन परम्परा अनुसार गरिएको विषयमा तपाईँको धारणा के छ भनेर तपाईँले यस विषयमा एउटा भिडियो सार्वजनिक गरिदिनुहोस् भन्ने साथीहरूको आग्रहले म यसै विषयमा केन्द्रित रहेर आज यो भिडियो सार्वजनिक गर्दैछु। वास्तवमा मार्क्सवाद त्यति बेला मार्क्सवादको प्रारम्भ भयो जति बेला युरोपमा क्रिस्चियनहरूको शासन सत्ता थियो र मार्क्सको विद्रोह वास्तवमा युरोपमा रहेको क्रिस्चियन शासन सत्ताको विरुद्धको एउटा विद्रोह थियो। तर दक्षिण एसियामा त्यही मार्क्सवादको आवरणमा र कम्युनिस्ट आवरणमा क्रिस्चियनहरू दक्षिण एसियामा चाहिँ के भन्दा खेल्न आइपुगे, त्यो माओवादको आवरणमा आइपुगे र त्यो भारतको सन्दर्भमा त्यो मार्क्सवादको आवरणमा आइपुगे। र सीताराम येचुरीको यति बेलाको अन्त्येष्टि, क्रिस्चियन परम्परा अनुसारको अन्त्येष्टिले एउटा बहस, एउटा जबरजस्त बहस सिर्जना गरेको छ। मार्क्सले वास्तवमा धर्म अफिम जस्तो रहेछ भन्नुभएको थियो, अफिमै पनि उहाँले चाहिँ भन्नुभएको छैन। तर त्यो अफिम जस्तो रहेछ भन्ने, धर्म अफिम जस्तो रहेछ भन्ने मार्क्सको अभिव्यक्ति युरोपमा क्रिस्चियनहरूको शासन सत्तालाई लिएर थियो। तर त्यही अफिम, त्यही तपाईँको झन् के भन्दा क्रिस्चियन अफिम भारतमा सीताराम येचुरी जस्ता मार्क्सवादी कम्युनिस्ट पार्टीका नेतृत्वहरूले ग्रहण गरेका रहेछन् र यति बेला उहाँको अन्त्येष्टिमा त्यो अफिमको प्रभाव चाहिँ देखिएको छ। जस्तो भारतको पश्चिम बङ्गालमा करिब करिब 3 अवधि 15 वर्षसम्म ज्योति बसु त्यहाँको मुख्यमन्त्री बने। ज्योति बसुपछि बुद्धदेव भट्टाचार्य मुख्यमन्त्री बने र अहिले सबैभन्दा बढी क्रिस्चियनहरूले केन्द्र बनाएको कलकत्ता हो र त्यो पश्चिम बङ्गाल क्षेत्र हो, जस्तो त्यहाँ मदर टेरेसादेखि सिस्टर निर्मलासम्महरूको केन्द्र रह्यो। र सुरुमा त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टीलाई चाहे ज्योति बसु हुन् या बुद्धदेव भट्टाचार्य हुन्, नेपालको पुष्पलाल भन्ने पनि तिनीहरूसँगै नजिक थिए, उनीहरूलाई सहयोग गर्यो। जब त्यहाँको कम्युनिस्ट आवरणमा जब चर्चहरू विस्तार भए र चर्चहरू बलिया भए र त्यहाँ निर्णायक रूपमा क्रिस्चियन जनसङ्ख्या चाहिँ निर्णायक भयो, त्यसपछि पश्चिम बङ्गालबाट मार्क्सवादी कम्युनिस्ट पार्टीलाई विस्थापन गराएर ममता बनर्जीको तृणमूल काङ्ग्रेसलाई स्थापित गरियो। र नेपालको सन्दर्भमा तपाईँले चाहिँ हेर्नुहुन्छ भने नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यही नीति लागू हुन्छ। जस्तो प्युठान स्वर्गद्वारी क्षेत्र, स्वर्गद्वारी महाप्रभुको अत्यन्त महिमा भएको ठाउँ। महाभारत कालको इतिहासलाई हामीले हेर्ने हो भने पाण्डवहरू महाभारत युद्धपछि स्वर्गद्वारी आएका थिए। त्यो स्वर्गद्वारी क्षेत्रबाट मोहन विक्रम र मोहन वैद्यलाई खडा गरियो। संस्कृत पढेका मोहन वैद्य र अर्का मोहन विक्रम सिंहलाई खडा गरियो र उनीहरूलाई एकदम हिन्दू धर्म विरोधी, वैदिक सनातन धर्म विरोधी, बौद्ध किराँत धर्म विरोधीको रूपमा त्यहाँबाट खडा गरियो। जस्तो अर्घाखाँची सुपा देउराली देवीको एउटा प्रसिद्ध ठाउँ र दुर्वासेश्वर ऋषिले तपस्या गरेको दुर्गा फाँट आज पनि त्यो हामीले चाहिँ हेर्न सकिन्छ। र भाषाका ज्ञाता पाणिनी ऋषिले तपस्या गरेको पणेना अर्घाखाँचीको, र त्यो पणेनाको नजिक खिदिम भन्ने ठाउँबाट मोदनाथ प्रसिद्ध जस्ता नास्तिकलाई चाहिँ खडा गरियो। पाणिनीको तपोभूमिबाट मोदनाथ प्रसिद्ध जस्तालाई खडा गरियो। त्यस्तै गरेर स्वर्गद्वारी महाप्रभुको जस्तो त्यस्तो तपोभूमिबाट मोहन विक्रम सिंह र मोहन वैद्य जस्ता नास्तिकहरू, हिन्दू धर्म विरोधीहरू, हिन्दू संस्कार विरोधीहरूलाई खडा गरियो। र बाहिर देख्दा अब यिनीहरूको ब्यानर सीताराम येचुरीको जस्तै कम्युनिस्ट ब्यानर थियो, तर वास्तवमा यो कम्युनिस्ट र क्राइस्ट दक्षिण एसियाको सन्दर्भमा, मैले युरोपको सन्दर्भमा जस्तो मार्क्सको यो थिएन, जस्तो सौरभहरूले लेख्ने जस्तो कुरा होइन, यो विषयमा म पछि आउनेछु। तर एसियाको सन्दर्भमा र नेपाल र भारतको सन्दर्भमा उनीहरूले कम्युनिस्ट आवरणमा क्रिस्चियनिटीलाई अगाडि सारे। जस्तो त्यो पनि कस्तो क्षेत्रबाट उनीहरूले चाहिँ नेतृत्व खडा गरेका छन् भने जुन ठाउँहरू हाम्रा सिद्ध मुनिहरूले साधना गरेको ठाउँ हो। त्यस्तो स्थानबाट उनीहरूले यस खालका पात्रहरू खडा गरे। मैले अघि नै भने, पाणिनि ऋषिले तपस्या गरेको पणेना, अहिले जो पाणिनि गाउँपालिका भनिन्छ त्यो ठाउँबाट मदननाथ प्रसिद्ध दुर्वासेश्वर ऋषिले तपस्या गरेको ठाउँ, जस्तो प्युठानको स्वर्गद्वारीबाट मोहन विक्रम र मोहन वैद्य जस्ता गुरु गोरखनाथले अवतरण गरेको ठाउँ गोर्खाबाट बाबुराम भट्टराई जस्ता पात्रहरू खडा गरिए। र केरला अहिले जुन त्यहाँ कम्युनिस्ट पार्टीको सरकार छ र सीताराम येचुरीको प्रतिनिधित्व केरलामा छ। केरला भगवान शङ्कराचार्यले अवतरण गरेको ठाउँ र त्यो केरलामा आज 90% इसाईहरू छन् र अहिले क्रिप्टो कम्युनिस्टहरूको उपस्थिति भनेको भारतमा त्यही केरलामा छ र त्यो पार्टीका महासचिव सीताराम येचुरीको अहिले क्रिस्चियन परम्परा अनुसार अन्त्येष्टि गरिएको छ, हैन। र जस्तो अहिले केरला र गोर्खाको बिचको तपाईँले समानता हेर्ने हो भने पहिला पहिला गोर्खाको कोही आयो भने गोर्खा नेपाल पुनः एकीकरण भएको ठाउँ गुरु गोरखनाथ, जस्तो केरला अहिले क्रिप्टो कम्युनिस्टहरूको बाहुल्यता छ, जस्तो केरला शङ्कराचार्यले अवतरण गरेको ठाउँ हो, त्यस्तै नेपालको गोर्खा गुरु गोरखनाथले अवतरण गरेको ठाउँ, नेपाल राष्ट्रको पुनः एकीकरण गर्नुभएका राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले दर्शन दिएको ठाउँ। अहिले त्यो गोर्खालाई केरलालाई जस्तै क्रिप्टो कम्युनिस्टहरूको अखाडा बनाइएको छ यति बेला, हैन। माओवादी हिंसाको एउटा आधार क्षेत्र पनि त्यही गोर्खालाई बनाइयो। पहिला गोर्खाको कोही आउँदाखेरि कुनै वीर आयो भन्ने हुन्थ्यो, अहिले गोर्खाको कुनै व्यक्ति आयो भने कुन देशी विदेशी एजेन्सीको जासुस र सिआइडी आयो भन्ने कुरा हुन्छ। त्यसैले क्रिप्टो कम्युनिस्टहरूको जो यो गोर्खा र केरलाको मैले कम्पेरिजन किन गरेको भन्दाखेरि केरला त्यो ठाउँ हो जहाँ शङ्कराचार्यले अवतरण गर्नुभयो। शङ्कराचार्यले हामीले शिव अवतारको रूपमा पुज्ने गर्दछौँ। गोर्खा जुन ठाउँ हो गुरु गोरखनाथले अवतरण गर्नुभयो। हामीले भगवान् शिवको 108औँ अवतारको रूपमा गुरु गोरखनाथलाई पुज्ने गर्दछौँ। गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथ रहेको ललितपुर, त्यहाँ पनि त्यसै गरी क्रिस्चियनहरूले अर्को अखाडा चाहिँ के भन्दा नेपालमा चाहिँ निर्माण गरे। र यसरी हेर्दाखेरि दक्षिण एसियाको कम्युनिस्ट मुभमेन्ट, दक्षिण एसियाको कथित कम्युनिस्ट आन्दोलन त्यो क्रिप्टो कम्युनिस्ट आन्दोलनमा रूपान्तरण भएको कुरा अहिले सीताराम येचुरीको अन्त्येष्टिले चाहिँ के भन्दा देखाएको छ। वास्तवमा मार्क्सवाद के भन्दा क्रिस्चियन अतिवादका विरुद्ध थियो। जस्तो मार्क्सवादले कस्तो अवस्थामा धर्म अफिम जस्तो रहेछ भन्ने नारा दिनुभयो भने इसाई अत्याचार र अन्धविश्वासले जति बेला युरोपियन समाज ग्रस्त थियो त्यति बेला ग्यालिलियो जस्ता विश्व प्रसिद्ध वैज्ञानिकले पृथ्वी घुमिरहेको छ भन्दाखेरि उहाँलाई आजीवन कारावासको चाहिँ सजाय दियो, किनभने बाइबलको पृथ्वी च्याप्टो छ भन्ने उनीहरूको कपोल कल्पित र भ्रामक जो बाइबलको एउटा अवैज्ञानिक पृथ्वी च्याप्टो छ भन्ने कुरा थियो, त्यसलाई ग्यालिलियोले त्यो कुरालाई तोडेर उहाँले वेदको मूल मर्मअनुसार पृथ्वी गोलो छ भन्ने कुरा सार्वजनिक गरिदिनु भयो। जब ग्यालिलियोले पृथ्वी गोलो छ भन्ने कुरा पत्ता लगाउनु भयो त्यति बेला पश्चिमका बलात्कारी र अत्याचारी पोपहरूको ज्यादती कति कति क्रूर थियो भन्ने कुरा जर्मनका प्रसिद्ध मार्क्सवादी नाटककार लेखक बेर्टोल्ट ब्रेख्टको विश्व प्रसिद्ध नाटक दी एर्दे बेवेक्ट जिक पृथ्वी घुमिरहेको छमा सविस्तार वर्णन गरिएको छ र यो पुस्तकलाई साहित्यकार होमर श्रेष्ठले नेपालीमा अनुवाद गर्नुभएको छ। त्यो हामीले पृथ्वी घुमिरहेको छ भन्ने नाटक चाहिँ बजारमा चाहिँ के भन्दा पाउन सक्छौँ। ग्यालिलियोले सन् 1613मा सूर्यको धब्बा पुस्तक प्रकाशन गरेपछि फ्लोरेन्टाइनका पादरीहरूले कडा प्रतिरोध गरे र उनीहरूले ग्यालिलियो विरुद्ध धावा बोले। सन् 1616को पूर्वार्धमा रक्त पिपासु पोपको केन्द्र भ्याटिकन दरबारले ग्यालिलियोमाथि छानबिन गर्ने घोषणा गर्यो र यहाँसम्म कि अपराधी जेसुइट कार्डिनल रोबर्ट बेर्लामिनले ग्यालिलियोलाई पृथ्वी घुम्छ भन्ने कुरा त्याग्न दबाब दिँदै बाइबलको मिथ्या कपोलकल्पित चेप्टो छ भन्ने कुरामा प्रश्न नउठाउन चेतावनी दिए। र यसरी ग्यालिलियोले पश्चिममा क्रिस्चियन अतिवादका विरुद्ध, क्रिस्चियन अन्धविश्वासका विरुद्ध, बाइबलको अन्धविश्वासका विरुद्ध सङ्घर्ष गर्नु परेको थियो। र सन् 1624मा विश्व प्रसिद्ध वैज्ञानिक ग्यालिलियोले डायलग अन the rights पुस्तक प्रकाशन गर्न खोज्नुभयो र सन् 1630मा उक्त पुस्तकको नाम परिवर्तन गरे Dialogue on the Two Chief Worlds System 1630 परिवर्तन गरी छाप्ने अनुमति क्याथोलिक सेन्सरले दियो। पुस्तक प्रकाशनपछि रोमन क्याथोलिक अनुसन्धान विभागले, क्रिस्चियनहरूको रोमन क्याथोलिक अनुसन्धान विभागले ग्यालिलियोलाई नास्तिक भन्दै मुद्दा लगायो र महान वैज्ञानिक ग्यालिलियोले त्यो मुद्दा खेप्नु पर्यो र सन् 1616मा उनलाई कोपर्निकसको सिद्धान्तबारे चर्चा नगर्न गरेको निषेधाज्ञा उल्लङ्घनको अभियोग लगाउँदै सन् 1633मा जबरजस्ती उनको आस्था फिर्ता गर्न लगाएर आजीवन नजरबन्दको सजाय दियो र ग्यालिलियोलाई त्यहाँका इसाईहरूले होइन त्यहाँको चर्चले के भन्दा आजीवन नजरबन्दमा राख्यो। र उहाँको 8 जनवरी 1642मा ग्यालिलियोको मृत्यु भयो र यसरी बाइबलको राक्षसी चिन्तनका विरुद्ध ग्यालिलियोको मृत्युको 206 वर्षपछि कार्ल मार्क्सको उदय भयो। र यसरी क्राइस्टाप इस्वी सम्वत 756देखि 1870सम्म मध्य इटलीको रोमन क्याथोलिक हत्यारो पोपको मुठीमा थियो र महान भौतिकशास्त्र खगोलविद ग्यालिलियोले करोडौँ जनताको रक्तकुण्ड रोमन क्याथोलिक चर्चको मध्ययुगीन चिन्तनलाई वैज्ञानिक विचारद्वारा उल्टाइदिनु भयो। र कार्ल मार्क्सले 1848मा कम्युनिस्ट घोषणापत्र जारी गर्दै वर्ग सङ्घर्षको नारा दिएर पोपहरूको शासन विरुद्ध वर्ग सङ्घर्षको आँधीबेहरी ल्याउनु भयो र कार्ल मार्क्समा ग्यालिलियोको प्रभाव थियो होइन। र त्यहाँको चर्चको ज्यादतीका विरुद्ध, बाइबलको राक्षसी चिन्तनका विरुद्ध ग्यालिलियोपछि ग्यालिलियोको पृथ्वी घुमिरहेको छ भन्ने वैज्ञानिक चिन्तनपछि मार्क्सवादको उदय भएको थियो। तर दक्षिण एसियामा त्यही मार्क्सवादमाथि टेकेर यहाँ क्रिप्टो कम्युनिस्टहरू ग्यालिलियोलाई यातना दिएको त्यही भ्याटिकनको के भन्दा बाइबलीय चिन्तनद्वारा अगाडि बढे र यति बेला देखिएको त्यो सीताराम येचुरीको अन्त्येष्टि त्यसैको परिणाम हो भने जस्तो नेपालमा नेपालका तथाकथित कम्युनिस्टहरू पनि त्यसैका त्यही मोडालिटीका सहउत्पादनहरू हुन् र यी वास्तविक के भन्दा मार्क्सवादीहरू होइनन्। जस्तो चाहे नेपालको माओवादी भन्नुहोस्, चाहे पूर्व मालेभित्र मैले अघि नै मदननाथ प्रसिद्धको तपाईँसँग नाम लिएँ, चाहे त्यो मदननाथ प्रसिद्ध मार्फत माले मुभमेन्टभित्र लगेको होस्, चाहे पुष्पलाल भन्ने उस्तो पुष्पलालको तपाईँको चाहिँ रचना हेर्नुहोस्, पुष्पलालले के लेखेको छ भने यो इसाईलाई प्रगतिशील विचारधारा भनेर लेखेको छ, जबकि मैले अघि नै भने युरोपमा ग्यालिलियो जस्ता वैज्ञानिकलाई चरम यातना दिने इसाईलाई पुष्पलालले प्रगतिशील भनेर लेखेको छ। त्यो पुष्पलालका छानिएका रचना भाग एकमा हेर्न सक्नुहुन्छ। र अहिलेको पश्चिम बङ्गालको जो ज्योति बसु होस् या बुद्धदेव भट्टाचार्य होस् या सीताराम येचुरीहरूले बोकेको पनि के भन्दा त्यही फिलोसोफी हो, त्यही क्रिप्टो कम्युनिस्ट फिलोसोफी हो। र त्यहाँका माओवादी भन्नुहोस्, नेपालका माओवादी भन्नुहोस्, नेपालको पूर्व माले भन्नुहोस् होइन, त्यस उनीहरूले बोकेको पनि त्यही क्रिप्टो कम्युनिस्ट स्कुलिङ हो। त्यसैले यिनीहरू वास्तविक मार्क्सवादी होइनन्। र अब अर्का थरी दक्षिणपन्थीहरू छन् जो भारतको आरएसएस, जो कृष्ण क्राइस्ट मिसन अन्तर्गत भारतीयहरू जो आरएसएस अहिले इस्कोनसँग जोडिएर मिसन चलाएको छ, र नेपालका मण्डलीहरू, उनीहरूले फेरि के भन्छन् भन्दा कम्युनिस्टले धर्म मान्दैनन्, मार्क्सले धर्म अफिम भने भनेर फेरि यिनीहरूले चाहिँ त्यो फोबिया चाहिँ फैलाउने गर्छन् र दुवैको केन्द्र एउटै देखिन्छ। जस्तो अरस्तु विरोधी दार्शनिक फिलिप्पो उर्द गियोर्दानो ब्रुनो 1548देखि 1600को समयमा अनुसन्धानको नाममा 8 वर्ष कारावासपछि उहाँलाई बाइबल विरोधी अनैतिक भन्दै 17 फेब्रुअरी 1600मा जिउँदै जलाए। तपाईँ हेर्नुहोस् है, अरस्तु विरोधी दार्शनिक फिलिप्पो उर्फ गियोर्दानो ब्रुनो जो 1848देखि 1600को बिचमा उहाँको प्रभाव थियो, उहाँलाई अनुसन्धानको नाममा 8 वर्ष कारावासपछि उहाँलाई बाइबल विरोधी र अनैतिक भन्दै 17 फेब्रुअरी 1600मा जिउँदै जलाए। र त्यही बाइबलको राक्षसी चिन्तनलाई होइन भारतका मार्क्सवादी कम्युनिस्टहरू, नेपालका माले, पुष्पलाल र अहिलेका माओवादी भन्ने यी के भन्दा अपराधीहरूले त्यही बाइबलको राक्षसी चिन्तन बोके। भनेपछि जिउँदै जलाउने भनेपछि यो कस्तो होला तपाईँहरू चाहिँ आफै गर्नुहोस्। यो कुराको इभिडेन्स तपाईँले बेर्टोल्ट ब्रेख्टको पृथ्वी घुमिरहेको छ भन्ने पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ। क्रूर अपराधी पोप पादरी पास्टरहरूले महान वैज्ञानिक ग्यालिलियोले पनि जिउँदै जलाउने धम्कीपछि 1633मा आफ्नो सिद्धान्तप्रतिको विश्वास बाध्यात्मक रूपमा उहाँले फिर्ता लिनुभएको थियो। यो हेर्नुहोस् तपाईँहरूले, बेर्टोल्ट ब्रेख्टको नाटक पृथ्वी घुमिरहेको छको पेज नम्बर 40मा यो कुरा उल्लेख छ। त्यसैले यो मार्क्सवादको उदय भनेको होइन, वास्तवमा मार्क्सवादको उदय भनेको दिदी बहिनी छोरी समेत बलात्कार गर्ने क्रिस्चियन अपराधी र पाखण्डी ढोङ्गी धर्माचार्यहरू जसको मूल अड्डा रोमन क्याथोलिक गिर्जाघर र त्यसको विपक्षमा बोल्दा शिकार बनेका कोपर्निकस, ब्रुनो र ग्यालिलियोको निरन्तरता थियो। तर अहिले तपाईँको के भएको छ भन्दाखेरि दक्षिण एसिया र नेपालको सन्दर्भमा मार्क्सवादको खोल ओढेर, प्रगतिवादको खोल ओढेर, प्रगतिवादी लेखनको खोल ओढेर त्यही बाइबलको राक्षसी चिन्तनलाई बोकेका अपराधीहरू अहिले नेपाल र भारतमा क्रियाशील छन् र सीताराम येचुरी त्यसै मध्येका एउटा पात्र हुन्। त्यति मात्रै होइन, क्रिस्चियन अपराधी पाखण्डी ढोङ्गी धर्माचार्यहरू जसको मूल अड्डा रोमन क्याथोलिक गिर्जाघर र त्यसको विपक्षमा बोल्दा शिकार बनेका कोपर्निकस, ब्रुनो र ग्यालिलियोकै निरन्तरता थियो। र अहिले नेपालमा दलाई लामा कठपुतली, दलाई लामाका कठपुतलीहरू, नववैष्णवहरू, कृष्ण प्रणामी, राधे राधे, हरे राम हरे कृष्ण, रामपालजी महाराज, ब्रह्मकुमारी राजयोग, कबीर, बहाई, इस्कोन, कृष्ण प्रणामी, महर्षि महेश योगी फाउन्डेसन, अन्तर्धार्मिक परिषद नेपाल जस्ता हिन्दू आवरणका केन्द्रहरू, राप्रपा जस्ता हिन्दू आवरणका केन्द्रहरू तिनै मध्ययुगीन युरोपको सटर हाउसको गाईको रगत खाने हत्यारा पोपहरूको डलरमा चाहिँ चलिरहेका छन्। यसकारण ग्यालिलियोले अपराधी जनहत्यारा क्रिस्चियन पोपहरूको अत्याचार देखे भोगेको हुनाले बेर्टोल्ट ब्रेख्टको नाटकमा आन्द्रियाले ग्यालिलियोलाई प्रश्न गर्छन्, तपाईँको वर्तमान सोच अनुसार त्यो सूत्र भ्रम मात्र थियो त? त्यो नाटकमा प्रश्न गरिन्छ भनी प्रश्न गर्दा ग्यालिलियोले भन्नुहुन्छ, सायद त्यस्तै ठान्दा हुन्छ, हाम्रो युग रन्डीको नसामा रूपान्तरण भएको छ, चारैतिर रगतका छिर्का छोपिएका छन्, हुनसक्छ नयाँ युग रगतपक्ष बेस्याहरू जस्तै पो देखिन्छ कि तिमी पनि होसियार, पृथ्वी घुमिरहेको छ, पेज नम्बर 59। ठ्याक्क नेपाल र भारतका तथाकथित मार्क्सवादीहरू, तथाकथित माओवादीहरू, तथाकथित आफूलाई कम्युनिस्टहरू भन्नेहरू यस्तै रगत पक्ष ग्यालिलियोले आन्द्रियालाई भने जस्तै रगत पक्ष अहिले चाहिँ के भन्दा बेस्याहरू जस्तै देखिएका छन्। सीताराम येचुरीको अन्त्येष्टिले अहिले त्यही कुरा देखिएको छ। यो नेपाली समाज मात्र होइन, विश्वव्यापी रूपमा अहिले मार्क्सवादको आवरणमा उपस्थित सांस्कृतिक साम्राज्यवाद र इसाई वामपन्थी विचारका बारेमा हामीले चाहिँ के भन्दा गहन विश्लेषण चाहिँ गर्नुपर्ने चाहिँ अहिले आवश्यकता छ। साम्राज्यवाद एकातर्फ हिन्दू सम्राट दलाई लामा आवरणमा र अर्कोतर्फ वामपन्थी आवरणमा प्रवेश गरेको छ। यो अवस्थामा हामीले हाम्रो सन्दर्भमा हेर्दाखेरि, नेपाल र भारतको सन्दर्भमा हामीले हेर्दाखेरि के देखिन्छ भने यहाँ कम्युनिस्ट आवरणमा चर्च र इसाईहरूले होइन सँगसँगै उनीहरूले के भन्दा नेपालको मौलिक धर्म संस्कृति विरुद्ध घृणा फैलाउने, यहाँको मूल संस्कृतिका विरुद्ध प्रगतिवादका नाममा के भन्दा आक्षेप, विभिन्न त्यसका कमजोरीहरूलाई पक्रेर होइन विभिन्न आक्षेपहरू प्रक्षेपण गर्ने र त्यसको सँगसँगै उनीहरूले के भन्दा बाइबल विस्तार गर्ने, नेपालको सन्दर्भमा उनीहरूले त्यो गरे। र यस कार्यमा नेपाली कङ्ग्रेसका नेता बीपी कोइराला, उहाँ चाहे साहित्य मार्फत होस्, चाहे उहाँ आफ्ना आमा बाबुको क्रिया नगरेर होस्, र बीपी कोइरालाले आफ्ना छोराछोरीलाई पनि आफ्नो क्रिया गर्न चाहिँ भन्नु भएन, किनभने बीपी कोइरालाले पनि दार्जिलिङको चर्चमा उहाँले पढ्नुभयो र उहाँमा त्यो दार्जिलिङको चर्चको प्रभाव थियो। तथापि कृष्णप्रसाद कोइरालाले बनारसमा विश्वनाथ मन्दिरको नजिक जन्मेको हुनाले उहाँको नाम बीपी कोइराला राखिदिनु भयो। तर तिनै बीपी कोइरालाले 2008 सालमा नेपालको पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने अभिव्यक्ति चाहिँ उहाँले दिनुभयो र उहाँमा पनि यो प्रभाव थियो। यो नेपालको सन्दर्भमा कम्युनिस्टहरूको हकमा मात्र होइन, यो बीपी कोइरालाको हकमा पनि यो कुरा लागु हुन्छ। त्यसैले यहाँका फन्डिङ मिडिया र बुद्धिजीवीहरू फन्डिङ मिडियाहरूले प्रजातान्त्रिक आन्दोलनमा टङ्कप्रसाद आचार्यको नाम उनीहरूले लिँदैन, उनीहरूले बढी बीपी कोइरालाको नाम लिन्छन्। किन भन्दा जर्ज सोरोसको ओपन सोसाइटी र अमेरिकी हतियार माफियाहरूको नेपालका मिडियाको लगानी के छ भन्दा पश्चिमा मिसन अनुसारको लगानी छ र त्यो मिसन अनुसार विचारहरू चाहिँ यहाँ सम्प्रेषण गर्ने गरिएको छ। मैले यो किन तपाईँलाई यो अहिले सीताराम येचुरीको अन्त्येष्टि सन्दर्भमा मैले यो धारणा किन राखेँ भने धेरै साथीहरूको यो तपाईँले यस विषयमा तपाईँको के छ मत, तपाईँको बुझाइ के छ, यो विषयमा तपाईँले प्रकाश पारिदिनु पर्यो भन्ने साथीहरूको आग्रहका कारण यो भिडियो मैले तपाईँहरूलाई सम्प्रेषण गर्न लागेको हुँ। यसरी तपाईँ के भयो भने इसाई अत्याचार विरुद्ध ग्यालिलियोको बाइबलको पृथ्वी च्याप्टर छ भन्ने अवैज्ञानिक र बाइबलको राक्षसी चिन्तन विरुद्ध महान वैज्ञानिक ग्यालिलियोको विद्रोह र त्यो विद्रोहको निरन्तरता नै मार्क्सको कम्युनिस्ट मेनिफेस्टो होइन। तर एसियाको सन्दर्भमा त्यो मार्क्सवाद, नेपाल र भारतको सन्दर्भमा त्यो मार्क्सवाद क्रिप्टो कम्युनिस्ट मोडालिटीमा देखा पर्यो। त्यसैले चर्चहरूले पहिला के गरे भने उनीहरूले यहाँको मौलिक धर्म संस्कृति, हिन्दू धर्म संस्कृतिप्रति घृणा फैलाउने तहसम्म उनीहरूले यहाँका तथाकथित यी नक्कली कम्युनिस्टहरूलाई सहयोग गरे। चाहे त्यो विगतमा मालेलाई गरेको सहयोग होस्, त्यो माले जस्तो मोदनाथ प्रसिद्ध जस्ता, पुष्पलाल जस्ता यी कुख्यात क्रिस्चियन एजेन्टहरूले जुन नेपाली धर्म संस्कृतिप्रति एउटा घृणा फैलाए र त्यो सङ्गठन 2046 पछि एमालेको रूपमा एनजिओ महासङ्घमा रूपान्तरण भयो भने जस्तो मैले अघि नै स्वर्गद्वारी क्षेत्रका मोहन वैद्य र मोहन विक्रमको तपाईँहरूलाई इक्जाम्पल दिएँ। मोहन विक्रम र मोहन वैद्यले नेतृत्व गरेको चौथो महाधिवेशन र त्यसको धारा जो माओवादी हिंसाको रूपमा अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल बोकेर चाहिँ के भन्दा त्यो एउटा मुभमेन्टको, एउटा क्रुसेडर्स मुभमेन्टको रूपमा अगाडि आयो। उनीहरूले यो मार्फत जस्तो एमाले मार्फत एनजिओहरू विस्तार गरे भने माओवादी मार्फत चर्चहरू विस्तार गरे। यहाँसम्म आइपुग्दा र गोरखनाथले अवतरण गरेको गोर्खा, जसलाई शङ्कराचार्यले अवतरण गरेको केरलालाई जस्तै क्रिस्चियनहरूले केन्द्र बनाए र पृथ्वीनारायण शाह को नेपाल एकीकरण विरुद्ध गोर्खाबाट उनीहरूले माओवादी हिंसा, त्यहाँको चर्च स्कुलमा पढेका इसाई गुरुआमा एलिनरका चेला बाबुराम भट्टराईलाई उभ्याएर प्रधानमन्त्री बनेपछि बाबुराम भट्टराई अमेरिका गए र उनले आफ्नो आफ्नो गुरुआमा एलिनरलाई भेटेर गुरुआमा एलिनरले उनलाई इसाई यहुदी फसल विस्तार गर्न सहयोग गरेकोमा बाइबल र 500 रुपियाँ डलर एलिनरले चाहिँ उनलाई चाहिँ दक्षिणा उपहार दिए। यो के भन्दा भएको घटना हो, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। केरला र गोर्खा बिच जसरी भारतमा क्रिस्चियनहरूले केरलालाई केन्द्र बनाए, यति बेला केरला जुन सीताराम येचुरीको क्रिस्चियन संस्कार अनुसार अन्त्येष्टि गरियो क्रिप्टो कम्युनिस्टको, त्यो क्रिप्टो कम्युनिस्टको सत्ता छ र केरलाले अहिले छुट्टै विदेश सचिव नियुक्त गरेको छ र मणिपुरमा अहिले हिंसा चलाइएको छ र छुट्टै क्रिस्चियन स्टेट पश्चिमाहरूले निर्माण गर्ने रणनीति अन्तर्गत त्यो हिंसा चलाएका छन् र त्यही खालको हिंसा उनीहरूले नेपालको पूर्वी भागमा मच्याउन खोजिरहेका छन्, जहाँ जनजातिहरूमाथि पहिचानको नाममा त्यसरी नै लगानी चाहिँ लगाइएको छ। दार्जिलिङलाई केन्द्र बनाएर नेपालको पूर्वी भागमा चाहिँ लगानी लगाइएको छ। यसरी नेपाल र दक्षिण एसियाको कम्युनिस्ट भनेको मार्क्सवाद विरुद्ध मार्क्सवादको आवरणमा क्रिप्टो कम्युनिस्टको रूपमा रूपान्तरण भयो र त्यसको रूप हो सीताराम येचुरीको अन्त्येष्टि होइन। अब 62-63 को इन्डो पश्चिमाले चलाएको मैदान विद्रोहलाई समर्थन गर्न आएका सीताराम येचुरी हुन् या 2046 सालमा गणेशमानको चाक्सीबारीमा आएका हरकिशन सिंह सुरजितहरू हुन्, चाहे ज्योति बसु या बुद्धदेव भट्टाचार्यहरू, चाहे नेपालका पुष्पलाल या मालेभित्रका मोदरनाथ प्रसादहरू या माओवादीहरू, यी सबै के हुन् भन्दा क्रिप्टो कम्युनिस्टहरू हुन्। यिनीहरूको आवरण कम्युनिस्ट हो र वास्तविक रूपमा यिनीहरू के भन्दा क्रिप्टोहरू हुन्। हामीले चाहिँ यिनलाई यसरी बुझ्नुपर्ने हुन्छ। र अब तल लाग्नेहरूले के भन्दा सिधै जस्तो तल लाग्नेहरूलाई सुरुमा थाहा भएन, थाहा नहुँदा नहुँदै उनीहरू एउटा जार्गनमा लागे होइन। त्यो के भन्दा परिवर्तन पनि होइन, यो जार्गन हो होइन। त्यसैले जार्गन भएको हुनाले अब यिनीहरूले के भन्दा अब जार्गन ल्याएकाहरूले त उसलाई त देश चलाउने, मुलुकको संस्कार संस्कृति कसरी संरक्षण गर्ने, देश कसरी चलाउने भन्ने कुरा त उसँग नीति र कार्यक्रम त छैन। एउटा नारा र एउटा जार्गनबाट आएको। जस्तो 46 सालमा एउटा प्रजातन्त्रको नारा भनेर आयो, 62-63मा गणतन्त्र भनेर आयो, त्यो त जार्गन थियो। त्यो जार्गनको परिणाम हो अहिले नेपालले चाहिँ भोगिरहेको। त्यसैले यिनीहरूसँग न नीति छ, न कार्यक्रम छ, न योजना छ, न देशलाई पुनर्जागरण गर्ने यिनीहरूसँग कुनै अभियान छ। त्यसैले जार्गन बोकेकाहरूसँग राज्य चलाउने के भन्दा क्षमता हुँदैन। अहिले त्यही जार्गन बोकेकाहरू नेपालको सत्तामा छन् र यहाँ अहिले भएका जो नेपालका कम्युनिस्टहरू हुन् त्यही सीताराम येचुरी जस्ता कम्युनिस्टहरू हुन्। र अब अर्को छ एक थरी जो कम्युनिस्टले धर्म मान्दैन भन्छन्, ती पनि के हुन् भन्दा यो क्रिप्टो कम्युनिस्ट जस्तै हो होइन। जस्तो नेपालको मण्डली गिरी हो, यो क्रिप्टो हिन्दू होइन। तपाईँले अहिले नेपालको जस्तो यो राप्रपादेखि लिएर इस्कन, राधे राधे, साईबाबा, हरेराम हरेकृष्ण, बहाई, कृष्ण प्रणामी यो देख्नुहुन्छ, यो क्रिप्टो हिन्दू हो। अब यसले बाहिर फेरि यसले के भन्छ भन्दा कम्युनिस्टले धर्म मान्दैनन् भन्छ। र उनीहरूले के अब कहाँनिर लैजान्छ, कम्युनिस्टले धर्म मान्दैन भनेर कहाँनिर लैजान्छन् भन्दा त्यो जनमतलाई भ्याटिकनमै लैजान खोज्छ होइन। भने यता के छ भन्दा मार्क्सवादको आवरणमा कम्युनिस्टलाई धर्म मान्नु हुँदैन भन्छन् र तर उनीहरू के भन्दा अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल बोकेर हिँडेका हुन्छन्। उनीहरूले पनि त्यसलाई कहाँ लैजान्छन् भन्दा भ्याटिकनमै लैजान्छन्। त्यो सीताराम येचुरीको अन्त्येष्टिले यो कुरा देखाइएको छ, देखाएको छ। यसैले यो तपाईँ चाहिँ के छ भन्दा नेपाल र दक्षिण एसियाको सन्दर्भमा होइन हामीले हेर्दाखेरि सीताराम येचुरी जसरी अहिले उनको मृत्युपछि सीताराम येचुरीको रियल अनुहार हामीले देखेका छौँ। नेपालमा जस्तो एकजना मित्रले लेख्नुभएको थियो, मणि शर्माजीले, उहाँले के लेख्नुभयो भने कम्तीमा सीताराम येचुरी त नेपालका जस्ता के भन्दा ठग रहन्छन्, उनले त के भन्दा अब इसाई संस्कार अनुसार नै आफूलाई अन्त्येष्टि गर्न भने, तर अब नेपालमा त के भन्दा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइराला पनि पशुपतिमै, अब क्रिप्टो हिन्दू बनेका तुलसी गिरी पनि पशुपतिमै, अब प्रचण्डका छोरा प्रकाश दाहाल पनि पशुपतिमै, प्रचण्डकी छोरी पनि पशुपतिमै। अब दसैँ मान्दैनन्, दसैँमा टिका लगाउँदैनन् होइन, तर यहाँका त सीताराम येचुरी जति पनि इमान्दार देखिएनन् भन्नुभयो। अब यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ त्यो तपाईँहरूको धारणा भयो। यो मैले मणि शर्माजीको सामाजिक सञ्जालबाट मैले यो कुरा चाहिँ तपाईँलाई सापट लिएँ। त्यसैले नेपालको सन्दर्भमा होइन जस्तो एउटा के छ भने नेपालको सन्दर्भमा के देखिन्छ भने नेपालका शक्तिपीठहरू होइन, नेपालको हिमवत खण्डको धर्म संस्कृति, जस्तो अब फेरि नेपाल तिनवटा सभ्यताको केन्द्र हो, जस्तो हिन्दू, बौद्ध र किराँत तिनवटा सभ्यताको केन्द्र हो र नेपाल समन्वयात्मक एउटा अध्यात्मवाद हो। यहाँ गौतम बुद्धलाई अब पुराण अनुसार वैष्णव हिन्दूहरूले नवौँ अवतारको रूपमा पुज्दछन्, शैव हिन्दूहरूले गौतम बुद्धलाई नवनाथ 84 सिद्धभित्रको एउटा सिद्धको रूपमा पुज्ने गर्दछन् र यहाँका बौद्ध धर्मावलम्बीहरूले आदिनाथ शिव अवतार गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पुज्ने गर्दछन्। यो एउटा समन्वयात्मक अध्यात्मवाद हो र यसलाई तोड्नका निमित्त होइन, यसलाई तोड्नका निमित्त यो हिन्दू फरक हो, बुद्ध फरक हो, किराँत फरक हो, यो फरक हो भनेर पनि यहाँ मार्क्सवादको आवरणमै स्कुलिङ चलाइएको छ। जस्तो आहुति, राजेन्द्र महर्जन, श्याम श्रेष्ठ, लीलामणि पोखरेल, यो खालका उग्र वामपन्थीहरू हैन, जस्तो युग पाठक, खगेन्द्र सङ्ग्रौला, यो खालका पश्चिमा फन्डिङ उग्र वामपन्थीहरूको स्कुलिङ फेरि मार्क्सवादको आवरणमा यही क्रिप्टो कम्युनिस्ट स्कुलिङ उनीहरूले चाहिँ दक्षिण एसियामा फैलाएका छन्। यो के छ भन्दा यो बाइबलको नीतिअनुसार छ। जस्तो बाइबलमा के लेखिएको छ भने यो बाइबलको तौरेत उत्पत्तिको पुस्तक पर्व 11 148 मा लेखिएको छ। त्यति बेला सम्पूर्ण पृथ्वीमा एउटै बोली र एउटै भाषा थियो। तब तिनीहरूले भने, लौ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा स्वर्गसम्म भएको धरहरा बनाएर नाम राखौँ, अन्यथा हामीलाई पृथ्वीभरि छरिनु पर्नेछ। धरहरा हेर्न प्रभु येशू ओर्लनुभयो अनि प्रभुले भन्नुभयो, ती सबैको एउटै भाषा भएको जाति छ, लौ तल गई तिनीहरूको भाषामा खलल पारिदियो, तिनीहरूले एक अर्काको बोली नबुझुन्। प्रभुले त्यहीँबाट तिनीहरूलाई तितर बितर पारिदिनु भयो। भनेपछि यो बाइबलमा लेखिएको कुरा उनीहरूको के हो भन्दाखेरि अब यसमा उनीहरूको एउटै भाषा छ भने त्यसलाई तोडिदियो, उनीहरूको एउटै समन्वयात्मक धर्म छ भने त्यसलाई तोड, जाऊ गएर झन् त्यसलाई तोड। यो बाइबलमा लेखिएको कुरा हो। यही काम नेपालका एक कथित उग्र वामपन्थी र नेपालका वामपन्थी बुद्धिजीवी भन्नेहरूले गरेका छन्। अहिले जस्तो यो आहुतिहरूको मिसन हैन, यो जस्तो विशेष गरेर एकता केन्द्र निर्मल लामाको केन्द्रमा रहेका यो तथाकथित मार्क्सवादी बुद्धिजीवी भन्नेहरू, चाहे त्यो पारिजात होस् हैन, चाहे त्यो अरू कुनै नामका हुन्, तिनीहरू भनेको यही मिसन अनुसार, बाइबलको यही मिसन अनुसार मार्क्सवादको आवरणमा उनीहरूले चाहिँ काम गरिरहेका छन् हैन। जस्तो चाहे त्यो जनयुद्धको सौन्दर्य शास्त्र लेख्नेहरू हुन् हैन, यिनीहरूले भनेको के गरिरहेका छन् भन्दा त्यही क्रिप्टो कम्युनिस्टहरूको काम गरिरहेका छन्। हामीले यसलाई यसरी बुझ्नु, यो विशेष गरेर सबैभन्दा खतरनाक पूर्व एकता केन्द्र जो दार्जिलिङबाट आएका निर्मल लामा, उनलाई क्रिस्चियनहरूले एउटा अखाडाको केन्द्र बनाउँदै त्यहाँबाट एउटा वैचारिक अभियान चलाए। यो आहुतिदेखि लिएर यो सबै स्कुलिङ, यो नारायण काजी श्रेष्ठहरूदेखि लिएर यो स्कुलिङ भनेको त्यो निर्मल लामा स्कुलिङबाट आएको क्रिप्टो कम्युनिस्ट स्कुलिङ हो। र त्यहाँ जोडिएका प्राध्यापक भन्नुहोस्, त्यहाँ जोडिएका जस्तो मातृका पोखरेल हैन, यो खालका तपाईँहरूले चाहिँ त्यहाँ जोडिएका आफूलाई प्रगतिवादी लेखक भन्नेहरू, त्यो अत्यन्त चरम तपाईँको के भन्दा नेपालको हिमवत खण्डको मौलिक धर्म संस्कृति विरोधी छन् र यहाँको समन्वयात्मक अध्यात्मवाद विरोधी छन्। जस्तो अहिले तपाईँको त्यसलाई उनीहरूले कसरी ल्याएका छन् भने, जस्तो उनीहरूले मत्स्येन्द्रनाथको कुरा गर्दैन, त्यहाँ मत्स्येन्द्रनाथलाई बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने कुरा उनीहरूले चाहिँ गर्दैन। उनीहरूले के भन्दा विभाजनको कुरा मात्र गर्छ, उनीहरूले तोड्ने कुरा मात्रै गर्छ। यो बाइबलको यही राक्षसी चिन्तनलाई उनीहरूले चाहिँ के भन्दा अगाडि बढाएका हुन्। जस्तो विगतमा उग्र वामपन्थी तपाईँको चाहिँ के भन्दा हत्यारा माओवादीहरूले संस्कृतको विरोध गरे। 1800 वर्ष पुरानो बामियानको बुद्ध मूर्ति जसरी अफगानिस्तानमा सिआइएले चलाएको तालिबान मार्फत तोडियो, त्यस्तै गरी यिनीहरूले महेन्द्र संस्कृत विश्वविद्यालयमा रहेको 450 वर्ष पुरानो हस्तलिखित संस्कृत ग्रन्थ चलाए। त्यो संस्कृत ग्रन्थले के गरेको थियो हैन? त्यो संस्कृत ग्रन्थले त केही पनि गरेको थिएन त। र यिनीहरूले चाहिँ यो लिएको नीति, अब बाहिर देख्दा त उनीहरूले क्रान्ति जनवादको नारा दिन्थे, यिनीहरूले लिएको नीति के हो भन्दा त्यही ग्यालिलियोलाई पृथ्वी च्याप्टो छ भन्ने बाइबलको राक्षसी चिन्तन विरुद्ध पृथ्वी गोलो छ भन्ने सिद्धान्त ग्यालिलियोले अगाडि ल्याएपछि उहाँलाई फाँसीको सजाय तोक्ने, आज उहाँले केही कुराहरू फिर्ता लिएपछि जुन आजीवन कारावास दियो र त्यही राक्षसी बाइबलीय चिन्तन बोकेका यी क्रिप्टो कम्युनिस्टहरू हामीले यसलाई चाहिँ यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो सन् 1833 देखि 60 को बिचमा बेलायतको दबावमा चीनका सम्राटले क्यान्टन र मकाउ बन्दरगाह युरोप र अमेरिकाको लागि खोलिदिए। त्यही बन्दरगाह मार्फत सन् 1830 सम्म 50% बेलायती अफिम चीन पुग्यो र यसलाई रोक्न चिनिया सम्राट ताकुवाङले सन् 1840 मा युद्ध नै गर्नु पर्यो हैन। यिनै तपाईँको इसाईहरूले चीनमा अफिम विस्तार गरेर चीनलाई अफिम युद्धमा फसाए र आफ्नो देशमा प्रतिबन्धित अफिमलाई बेलायती महारानीले चीनमा निर्यात गर्न स्वीकृति दिइन् र सन् 1842मा युद्धपछि भएको सन्धिलाई अफिम युद्ध समेत भनिन्छ। होइन, यसरी उनीहरूले चीनमा अफिम मार्फत उनीहरूले अगाडि अगाडि अफिम र पछाडि पछाडि चाहिँ के भन्दा चाहिँ बाइबल पुर्याए भने नेपालमा तत्कालीन माले मार्फत अगाडि अगाडि बाइबल र पछाडि पछाडि उनीहरूले चाहिँ अगाडि अगाडि एनजिओ र पछाडि पछाडि बाइबल पुर्याए र माओवादी मार्फत अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल थमाए। यसैले सीताराम येचुरीको अहिलेको जुन अन्त्येष्टि हो त्यो अन्त्येष्टि एउटा क्रिप्टोको अन्त्येष्टि हो र मार्क्सवाद उनीहरूको खोल मात्रै हो। वास्तवमा मार्क्सवाद चर्च विरोधी हो, त्यहाँको बाइबलको राक्षसीय चिन्तन विरोधी हो। जस्तो ग्यालिलियोको लडाइँ पनि बाइबलको राक्षसीय चिन्तन विरोधी हो, एउटा वैज्ञानिक धारा थियो। र यहाँका तथाकथित वैज्ञानिक समाजवाद भन्छ, जस्तो मोहन वैद्यले पनि वैज्ञानिक समाजवाद भन्छन्। यो हामीले वैदिक साम्यवाद योगी नारायणनाथ पुस्तक जो अहिले दोस्रो संस्करण आएको छ त्यो पुस्तक हामीले बाहिर ल्याइदिएपछि क्रिस्चियनहरूले कोइन गरेको शब्द हो वैज्ञानिक समाजवाद भन्ने। यो विप्लवले पनि वैज्ञानिक समाजवाद भन्छन्, आहुतिहरूले पनि वैज्ञानिक समाजवाद भन्छन्। यो यिनीहरूको तथाकथित वैज्ञानिक समाजवाद भनेको त्यही ग्यालिलियोलाई पृथ्वी घुमिरहेको छ भन्दा आजीवन कारावास दिने बाइबलको राक्षसी चिन्तन अन्तर्गतको यो अर्को मोडालिटी हो। हामीले चाहिँ यो बुझ्नुपर्छ। र जस्तो मैले अघि नै मणि शर्माजीले भने, मणि शर्माजीले एउटा कुरा के भनिदिनु भयो भने कम्तीमा सीताराम येचुरी त इमान्दार रहेछन्। अब यहाँका त गाई पनि काट्दै हिँडेका छन्, मन्दिरमा तोड्दै पनि हिँडेका छन्, रुद्राक्ष पनि होम गर्दै हिँडेका छन्, पहेँलो वस्त्र पनि लगाएकै छन्, त्यसकारण उनी कम्तीमा इमान्दार रहेछन् भन्नुभयो। त्यस अर्थमा त्यो समीक्षा तपाईँहरूले गर्नुहोस्। र जब पश्चिम बङ्गालमा चर्चको विस्तार भयो, ज्योति बसु, बुद्धदेव भट्टाचार्य, सीताराम येचुरी, प्रकाश कराँट, मलाई एकजना साथीले भन्नुहुन्थ्यो, म दिल्लीमा प्रकाश कराँटको घरमा गएँ, प्रकाश कराँटको श्रीमतीले सबभन्दा ठुलो एनजिओ चाहिँ अमेरिकन एनजिओ चलाएको छ, ऊ आफूलाई कम्युनिस्ट भन्छ। त्यति बेलासम्म चर्च कम्युनिस्ट आवरणमा चर्चहरूको विस्तार नगर्दासम्म पश्चिमाहरूले आवश्यकता थियो र अब पश्चिमाहरूलाई त्यो आवश्यकता छैन। जस्तो मैले केरलाको सन्दर्भमा के हो भन्दाखेरि केरलाकै पीके हर्मिस थाराकन, उनी क्रिस्चियन नागरिक हुन्। नेपालको दरबार हत्याकाण्डको समयमा उनी काठमाडौँको रको चिफ थिए र नेपालको दरबार हत्याकाण्डपछि उनी प्रमोसन भएर भारतीय खुफिया एजेन्सीको प्रमुख बन्न पुगे केरलाका नागरिक पीके हर्मित थाराकन। र उनीको समयमा नेपालमा दरबार हत्याकाण्ड भएको थियो र त्यही केरलामा अहिले क्रिप्टो कम्युनिस्टको सत्ता छ र त्यसले आफ्नो छुट्टै विदेश सचिव नियुक्ति गरेको छ। यसैले भारतको रभित्र पनि क्रिस्चियनहरूको धेरै ठुलो पकड छ। यसकारण भारत कति बेला टुक्रिन्छ भन्न सक्ने अवस्था छैन, होइन, कति बेला टुक्रिन्छ भन्न सक्ने अवस्था छैन। जस्तो हर्मिस थाराकनहरूको प्रभाव त छ, तिनी हर्मिस थाराकनका साथी हुन् डाक्टर बाबुराम भट्टराई। मैले केरला र गोर्खाको तुलना यहाँनिर गरेको। रको प्रमुख केरलाका नागरिक पीके हर्मिस थाराकन थिए र तिनकै साथी हुन् गोर्खाका क्रिस्चियन गुरुआमा येलिनरका चेला डाक्टर बाबुराम भट्टराई। गोरखनाथले अवतरण गरेको ठाउँ गोर्खालाई जसरी इसाईहरूले केन्द्र बनाए, त्यसरी नै शङ्कराचार्यले अवतरण गरेको केरलालाई उनीहरूले केन्द्र मात्र बनाएनन्, केरलाका नागरिक पीके हर्मित थाराकनलाई भारतीय खुफिया एजेन्सीको चिफसम्म बनाउन पुगे र डाक्टर बाबुराम भट्टराईलाई यहाँ प्रधानमन्त्रीसम्म उनीहरूले बनाए। र अब रह्यो नेपालको अहिलेको सेना। नेपालको अहिलेको सेना गोरखनाथ, चन्दननाथ, भगवन्तनाथ लिगेसीको सेना होइन। मैले पटक पटक भनेको छु, सेनाको एउटा अधिकृत स्तरको क्याडेट तालिममा यो सेनाले डाक्टर बाबुराम भट्टराईलाई लगेर क्लास दिन लगाए। त्यो मैले सामाजिक सञ्जालमै सार्वजनिक गरेको थिएँ। भनेपछि यो सेना कहाँ छ? नेपालको सेनाले यो मैले यो आर्टिकल पनि लेखेको थिएँ र यो मैले ट्विटरदेखि लिएर मेरो फेसबुक सामाजिक सञ्जालमा पनि मैले त्यति बेला सार्वजनिक गरेको थिएँ। मलाई मेरो पछाडि जासुसी गर्न लागेको एकजना आर्मीको एजेन्टले के भनेको थियो भने, ऊ पछि आर्मीको एउटा मेजर भइसकेको एजेन्ट रहेछ, पछि ऊ मेरो पछाडि चाहिँ लागिरहेको थियो, 8-10 वर्ष चाहिँ गरेको थियो। एक दिन उसले मसँग चाहिँ के भन्दा अत्यन्त आक्रोश पक्यो। अन्तत मैले पछि पुगेँ, ऊ एउटा मेजर स्तरको एजेन्ट रहेछ। उसले के भनेको थियो भने, तपाईँले यो लेखिदिइहाल्नुभयो, त्यसपछि सेनाले चाहिँ स्वर्णिम वाग्लेलाई क्लास दिन लगाउँदै थियो, तपाईँले यो सार्वजनिक गरिदिएपछि त्यो कुरा चाहिँ रोक्यो। भनेपछि नेपालको सेना कहाँ छ भन्ने कुरा, नेपाली सेनाको अधिकृत क्याडेट जुन तालिम थियो त्यसमा बाबुराम भट्टराईलाई क्लास दिन बोलाएको छ भनेपछि नेपालको सेना कहाँ छ तपाईँहरूले हेर्नुहोस्। त्यसकारण यो पृथ्वीनारायण शाह, बहादुर शाह, भगवन्तनाथ लिगेसीको सेना चाहिँ होइन, यो बहादुर शाह लिगेसीको सेना चाहिँ होइन, होइन, यो जङ्गबहादुर राणाको लिगेसीको यो के भन्दा क्रिप्टो सेना हो। यो ठ्याक्कै क्रिप्टो, जसरी भारतको गुप्तचर संस्था रभित्र जसरी केरलाका नागरिक पीके हर्मिज थाराकन जो क्रिस्चियन थिए त्यो रको प्रमुख बन्न पुगे, त्यसै गर्दै गोर्खाका डाक्टर बाबुराम भट्टराईले नेपाली सेनाको अधिकृत क्याडेटलाई क्लास दिन्छन् भने तपाईँ यसको सम्बन्ध हेर्नुहोस्, यसको सम्बन्ध हेर्नुहोस्। र 58 जेठ 19 को दरबार हत्याकाण्ड जति बेला काठमाडौँमा तिनी पीके हर्मित थाराकन नेपाल हेर्ने चिफ थिए र उनी नेपाली सेनाका पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका ज्वाइँ दिलीप शमशेर जबराको विशाल नगरको घरमा बस्दथे। यो कुरा सरोज राज अधिकारीले जासुसीको जालमा उल्लेख गर्नुभएको छ र नेपालको सेनाभित्र क्रिस्चियनहरू र भारतीय खुफिया एजेन्सी मार्फतको इसाई मेसिनरी कसरी प्रवेश गरेको थियो भन्ने कुरा एउटा विदेशी गुप्तचर संस्थाको चिफ नेपालको सेनाको एउटा कर्णेल र सहसेनानीको घरमा भाडा लिएर बस्छ भनेपछि यहाँको सूचना कहाँ थियो तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ, होइन? त्यसैले सीताराम येचुरीको जो अन्त्येष्टि भयो त्यो सीताराम येचुरीको अन्त्येष्टि एउटा क्रिप्टोको अन्त्येष्टि हो र सीताराम येचुरीको मार्क्सवाद एउटा आवरण मात्रै हो। वास्तवमा दक्षिण एसियाका कुनै पनि कम्युनिस्टहरू मार्क्सवादी होइन, जस्तो नेपालको पुष्पलाल पनि मार्क्सवादी होइन। पुष्पलाल तपाईँले पुष्पलालको छानिएको रचना नै छ। अब त्यो अन्धभक्तहरू त त्यो कुरा स्वीकार्न तयार हुँदैनन्, जो अन्धभक्त बनेको छ त्यससँग त तपाईँसँग कुनै तर्कै हुँदैन। तर अलिकति समीक्षा गर्नेहरूलाई को तर्क हुन्छ, जस्तो गोविन्द गेवाली जस्ता मानकोटको गेवाली खर्जेङको मार्सीदानको भात खाएको होइन, बनारसमा बसेर पुष्पलाल बोकेको जाने पशुपति यहाँ आउँदाखेरि हेर्नुहोस् होइन। अहिले त के भन्दा वामदेव गौतमको एउटा झोले भनेर हिँडिरहेको छ। अनि मेरो एकजना साथी हुनुहुन्छ राजेन्द्र सापकोटा, यो पुष्पलालभन्दा ठुलो कोही पनि होइन, मैले नै बौद्ध ल्याएँ भन्नुहुन्छ होइन। यस प्रकारका पात्रहरूसँग तपाईँसँग बहसको कुनै पनि अर्थ छैन, कुनै पनि अर्थ छैन यस प्रकारका अन्धभक्तहरूसँग होइन। र त्यो पुष्पलालले नेपालमा के भनेको छ भन्दा क्राइस्टलाई प्रगति एउटा के भन्दा प्रगतिशील धर्म भनेर उसले चाहिँ भागेकमा लेखेको छ। यहाँको क्रिप्टोहरू यहाँको कम्युनिस्ट पार्टीको संस्थापक भन्छन्, ऊ संस्थापक होइन, संस्थापक त मनमोहनजी हो होइन। किन भन्दा अब यहाँ मनमोहनजीको नाम किन लिँदैन, मनमोहनजी कल्चरल हुन्, जस्तो टङ्कप्रसादजीको नाम लिँदैन, राणा विरुद्ध टङ्कप्रसादजी हो। बीपी किन भन्छन् भन्दा बीपी भनेको क्रिप्टो हो होइन। जस्तो पुष्पलाल पुष्पलाल किन भन्छन् भन्दा पुष्पलाल भनेको क्रिप्टो हो होइन। क्रिप्टो भएको हुनाले पुष्पलाल पुष्पलाल भन्छन्। बाहिर देख्दा के भन्दा एउटा बीपी कोइराला भनेको प्रजातान्त्रिक आवरणमा छ, पुष्पलाल भनेको के भन्दा कम्युनिस्ट आवरणमा छ होइन। यसरी पश्चिमाहरूले सिधा बाटो नभएर नेपाल र भारतको सन्दर्भमा र यस हिमवतको खण्डको सन्दर्भमा मार्क्सवादको आवरणमा, माओवादको आवरणमा र कम्युनिस्ट आवरणमा क्रिप्टो मिसन चलाए, क्रिप्टो मिसन चलाए। र जस्तो अहिले तपाईँले हेरिराख्नु भएको छ, अहिले तपाईँले चाहिँ हेरिराख्नु भएको छ डाक्टर केबी रोकाए जो नेपालको चर्च मण्डलीका अध्यक्ष हुन्, ब्रेकिङ इन्डियामा राजीव मल्होत्राले केबी रोकाएको बारेमा लेखेका पनि छन्। क्रिस्चियन कमरेड इन नेपाल भन्ने शीर्षकमा, त्यसमा एउटा शीर्षक छ त्यो पुस्तकभित्रको होइन, उनले त्यो पुस्तकभित्रको शीर्षक क्रिस्चियन कमरेड इन नेपाल भनेर चाहिँ उनले लेखेका छन्। र चर्च मण्डलीको अध्यक्ष केबी रोकाले आफैले अन्तर्वार्ता दिएका छन्, मैले युरोपियन चर्चबाट अरबौँ रुपियाँ माओवादी हिंसाको लागि ल्याए। आज यहाँका क्रिप्टो हिन्दूहरूले ऊ अहिले कहाँनिर आइसकेको छ भन्दा हिन्दू अधिराज्य भनेर आइसकेको छ। र अस्ति मैले भनिसकेँ, योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ। र यो कसले बोकेको छ भन्दा दरबार वरिपरिको त्यही घेराले बोकेको छ र सेनाभित्रको त्यही घेराले बोकेको छ, हैन? बाँसबारीको विश्व हिन्दू महासङ्घले बोकेको छ र आर्मीको त्यो घेराले बोकेको छ। भनेपछि नेपालको तपाईँको आर्मी कहाँ छ र नेपालको दरबारिया घेरा कहाँ छ, हैन? मैले एउटा कमेन्ट गरेँ डाक्टर केबी रोकाले पेसलजीको, हामी के भन्दा बाइबल महाभारत हामीले संयुक्त रूपमा लेखेका छौँ, नेपालको इतिहास पनि हाम्रो संयुक्त सम्पादन छ, वैदिक साम्यवाद योगी नारायणनाथ पनि हाम्रो संयुक्त सम्पादन छ, गोरक्ष पद्धति पनि हाम्रो संयुक्त सम्पादन छ। उहाँ पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव हुनुहुन्छ, अहिले त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा रहेर उहाँले काम गरिरहनु भएको छ। एकजना मित्रले भन्नुभयो तपाईँलाई रोकाले भेट्न खोज्छ, मैले किन भेट्ने, उहाँलाई त के भन्दा राजा ज्ञानेन्द्रले पनि भेट्नु भएको छ, प्रचण्डजीले पनि भेट्नु भएको छ, शेरबहादुरजीले पनि भेट्नु भएको छ, होइन? अब केपी ओलीले दायाँतिर एकनाथ ढकाललाई राख्नु भएको छ, उहाँले चाहिँ के भन्दा केपी रोकालाई भेट्ने आवश्यकता छैन, अरूलाई एकनाथ ढकाल नै दायाँतिर छन्, हामी जस्ताले किन भेट्नु पर्यो? अनि उहाँले भन्नु उहाँहरू त मलाई सनातनी हो जस्तो पनि लाग्दैन, मैले कुरा गर्न केपी रोकाए जस्तो जो नेपालमा चाहिँ युरोपबाट पैसा ल्याएर माओवादी हिंसा चलाउनेलाई यसले हामीलाई सनातनीको प्रमाणपत्र दिनुपर्ने, यी दरबारिया मण्डलीले हामीलाई के भन्दा चाहिँ यहाँ चाहिँ सनातनीको प्रमाणपत्र दिनुपर्ने, र यो मण्डली गिरोह पनि त्यहीँ छ, त्यही क्रिप्टो मिसनमा छ, होइन? अहिले अस्तिको कार्यक्रममा उनीहरूले केबी रोकालाई अगाडि सारेर आए, जस्तो अहिले राजेन्द्र लिङ्गदेन त पास्टर बिना लामालाई अगाडि सारेर लिएर हिँडिराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट संसदमा अगाडि क्रस लगाएर बिना लामा चाहिँ के भन्दा पार्लियामेन्टभित्र उभिन्छन्, उसले हिन्दू राष्ट्र राजतन्त्रको कुरा गरिराखेको छ। यो क्रिप्टोहरूको जाल, अनि यो क्रिप्टो कम्युनिस्ट र इस्कोन साईबाबा राधे राधे हरे राम हरे कृष्ण बाहै सन्त कबीर रामपाल, होइन? र यो नववैष्णवहरू, होइन? फेरि के भन्दा शैव र वैष्णवमा चाहिँ भिन्नता छैन, मैले त्यो छुट्याउनु खोजेको होइन। हामीले भगवान् विष्णुलाई पनि त्यत्तिकै पुज्छौँ, हामीले आदिनाथ शिवलाई पनि त्यत्तिकै पुज्छौँ, हामीले ब्रह्मा विष्णु महेश्वरमा भेद गर्दैनौँ। यो अहिले एउटा नववैष्णवहरूको एउटा गिरोह आएको छ, त्यो गिरोह पनि के भन्दा क्रिस्चियन मिसनरीबाटै चाहिँ के भन्दा सञ्चालित छ, होइन? सञ्चालित छ र त्यो क्रिप्टो हिन्दू हो। जस्तो इस्कोन क्रिप्टो हिन्दू, इस्कोनको तपाईँको चाहिँ दोस्रो अध्यायमा हेर्नुभयो भने उसले ब्रह्मा विष्णु र महेश्वरमा भेद गरेको छ, अनि कृष्णलाई महान भनेर अनि क्राइस्टसँग लगेर तुलना गरेको छ। त तपाईँले दोस्रो अध्यायमै भेटाउन सक्नुहुन्छ। र यो क्रिप्टो हिन्दू र यो क्रिप्टो कम्युनिस्ट यिनी दुइटैको सेन्टर भ्याटिकन सिटी हो। त्यो आज सीताराम येचुरीको अन्त्येष्टिले पनि त्यो देखाएको छ। त्यसले हामी लडाइँ लड्दाखेरि क्रिप्टो कम्युनिस्ट विरुद्ध लडाइँ लड्दा लड्दै हामी क्रिप्टो हिन्दूसँग पनि हामी त्यत्तिकै लडाइँ लड्नु जरुरी छ। जस्तो अहिले हाम्रो अन्तर्विरोध चाहिँ तपाईँको चाहिँ कहाँनिर हो भने अहिले हामी विरुद्ध जो उभिएका छन् त्यो क्रिप्टो हिन्दूहरू उभिएका छन्। त्यो किन उभिएका छन् भन्दा हिजो हामी क्रिप्टो कम्युनिस्ट मार्फत जुन बाइबल र माओवादको रूपमा हामीले त्यसको भण्डाफोर गऱ्यौँ, होइन, हामीले मार्क्सवादको रूपमा आएको क्रिप्टो कम्युनिस्ट आवरणको हामीले जुन भण्डाफोर गऱ्यौँ, त्यो भण्डाफोर गर्दासम्म उनीहरूले त्यसलाई स्वीकारेका थिए। जब क्रिप्टो हिन्दू आवरणमा उनीहरू आउन खोजे, हामीले क्रिप्टो हिन्दू आवरणको पनि भण्डाफोर गऱ्यौँ। त्यसपछि उनीहरू अहिले हामी विरुद्ध उनीहरू आक्रोशित हुनुको कारण, वास्तविक कारण चाहिँ त्यो हो। किनभने हाम्रो लडाइँ भनेको सांस्कृतिक साम्राज्यवादका विरुद्ध हो। हाम्रो लडाइँ भनेको यो वा त्यो होइन, होइन, हाम्रो लडाइँ भनेको पश्चिमी सांस्कृतिक साम्राज्यवादका विरुद्ध लडाइँ हो। र हाम्रो लडाइँ क्रिप्टो कम्युनिस्टहरूसँग जति हाम्रो चाहिँ लडाइँ हो, त्यति नै हाम्रो लडाइँ क्रिप्टो हिन्दूसँग पनि हाम्रो लडाइँ हो, क्रिप्टो बौद्धसँग पनि लडाइँ हो। जस्तो दलाई लामाले चलाएको मिसन भनेको क्रिप्टो बौद्ध मिसन हो, होइन, उसको बौद्ध क्राइस्ट मिसन हो। जस्तै इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई, कृष्ण प्रणामीले चलाएको क्रिप्टो हिन्दू मिसन। त्यसैले क्रिप्टो कम्युनिस्ट र क्रिप्टो हिन्दू मिसनको उद्देश्य एउटै हो। हिजो उनीहरूले माओवादको नाममा नेपालमा के भन्दा क्रिप्टो कम्युनिस्ट मिसन चलाए, अहिले उनीहरूले हिन्दू आवरणमा क्रिप्टो हिन्दू मिसन चलाउन खोजिरहेका छन्। यो कुरादेखि हामी चाहिँ सचेत रहनुपर्छ। अहिले जो राजा र राष्ट्रवादको आवरणमा आएका मण्डलीहरू छन्, यी क्रिप्टो हिन्दूहरू, त्यो बिना लामाको तपाईँले संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट बिना लामाको क्रस चिन्ह हेर्नुहोस्। र अहिले त्यो फेरि राप्रपाको हकमा मात्रै होइन, जस्तो काङ्ग्रेसभित्र शङ्कर भण्डारी खुमबहादुरजीको लिगेसीबाट हुनुहुन्छ होइन, तर उहाँको केन्द्र पास्टर लोकराज भण्डारी हो र उहाँले हिन्दूको नाम दिएर को को आउँछन् त्यसको लिस्ट भ्याटिकनलाई बुझाउने हो, भ्याटिकनलाई बुझाउने हो। तपाईँ जस्तो अर्को यहाँ छन् एउटा नरहरिनाथ बुटी भनेर हिँड्छन्, मैले उनको नाम लिएन, उनी योगी नरहरिनाथको सिआइडी गर्न लागेका पात्र होइन। योगी नरहरिनाथले पशुपति सेना नेपाल भन्ने त्यति बेलाको पर्चामा त्यो व्यक्तिको नामै उहाँले तोक्नु भएको छ। यो सिआइडी हो, यसले यहाँका धर्मगुरुहरूको सूचना सबै के भन्दा लगेर क्रिस्चियनहरूलाई बुझाउँछ। यो दरबारको क्रिप्टो गिरोह इन्डियन र पश्चिमाहरूले यो जासुसीको लागि खडा गरेको एउटा सिआइडी हो भनेर उहाँले पशुपति नेपाल सेना नेपालको नाममा उहाँले पर्चा जारी गर्नुभएको छ। त्यो पर्चा हामीसँग छ। यो खालका सिआइडीहरू अहिले हामी विरुद्ध छन् होइन, हाम्रा विरुद्ध छन् र हाम्रो विरुद्ध क्रिप्टो कम्युनिस्टहरू र क्रिप्टो हिन्दूहरू दुइटै हामी विरुद्ध छन्। त्यसैले हामीले क्रिप्टो कम्युनिस्ट विरुद्ध वैचारिक अभियान चलाउँदाखेरि वास्तविक नेपाली देशभक्तहरू नेपालका मात्रै होइन, यस हिमवत खण्डका सबै धर्म समुदाय र सबै व्यक्तित्वहरूले हामीले चाहिँ चलाउँदाखेरि क्रिप्टो हिन्दूको घेराभित्र पर्नु फेरि हामी अर्को जालमा चाहिँ पर्नु हो होइन। यसरी सीताराम येचुरीको अन्त्येष्टि एउटा क्रिप्टो कम्युनिस्टको अन्त्येष्टि हो र क्रिप्टो कम्युनिस्टको अवसान हो। हामीले त्यो रूपमा लिनुपर्छ। मैले जस्तो केरलाको पीके हर्मित थाराकनको रदेखि नेपालको दरबार हत्याकाण्डको समयमा कर्णल दिलीप शमशेर जबराको घरमा बसेको अवस्था र क्रिस्चियनहरूको घुसपेट, नेपाली सेनाले क्रिप्टो कम्युनिस्टको रूपमा 17,000 नेपालीको हत्या गराउने एउटा अपराधीलाई लगेर दिएको अधिकृत क्याडेट होइन, उनीहरूको आफ्नो अधिकृत क्याडेट तालिममा बाबुराम भट्टराईलाई लगेर दिएको प्रशिक्षण, रविन्द्र मिश्रलाई लगेर दिएको प्रशिक्षण होइन, रविन्द्र मिश्रलाई पनि त्यहाँ लगेर प्रशिक्षण दिएको थियो। किनभने एउटा बाबुराम क्रिप्टो कम्युनिस्ट हो, रविन्द्र मिश्र क्रिप्टो हिन्दू हो होइन। त्यसकारण यहाँको सेना होइन, यो भैरवनाथ, चन्दननाथ, गोरखनाथ, प्रथमनाथ शाह, बहादुर शाह लिगेसीको सेना हो। मैले यो पटक पटक किन भनेको भन्दा त्यसैले हामी क्रिप्टो कम्युनिस्टको प्रतिरोध सांस्कृतिक रूपमा गर्दा गर्दै हामीले क्रिप्टो हिन्दूको प्रतिरोध पनि हामीले त्यही रूपमा गर्नु आवश्यकता छ। किनभने यो लडाइँ सभ्यताको लडाइँ धेरै लामो लडाइँ हुन्छ। सभ्यताको लडाइँ सामान्य लडाइँ होइन। हामीले सभ्यताको लडाइँलाई हल्का रूपमा लिनु हुँदैन। यो सभ्यताको लडाइँ हाम्रो युगको प्रश्न मात्रै होइन। सत्ययुगको लडाइँ हेर्नुहोस्, तपाईँले द्वापर युगको लडाइँ हेर्नुहोस्, तपाईँले त्रेता युगको लडाइँ हेर्नुहोस्, तपाईँले कलियुगमा भएका विभिन्न तपाईँको चाहिँ लडाइँहरू हेर्नुहोस्। त्यसैले संस्कृतिको लडाइँ धेरै लामो हुन्छ र सीताराम येचुरी र दक्षिण एसियाका कथित कम्युनिस्टहरू भनेका यी के भन्दा क्रिप्टोहरू हुन् र यी क्रिप्टोहरूसँग हामी सावधान रहँदा रहँदै अर्का थरी क्रिप्टो हिन्दूसँग पनि हामी त्यत्तिकै सावधान रहौँ र सीताराम येचुरीको क्रिस्चियन संस्कार अनुसारको अन्त्येष्टिलाई हामीले एसियाको सन्दर्भमा, नेपालको सन्दर्भमा, भारतको सन्दर्भमा क्रिप्टो मिसनरीको रूपमा बुझौँ र यसलाई यही रूपमा बुझेर हामीले घर घरबाट आफ्नो संस्कृति, कोही जानेर कम्युनिस्ट बन्नुभएको होला, कोही लहलैमा बन्नुभएको होला, कोही राम्रै गर्छन् भनेर बन्नुभएको होला, तपाईँहरूले पनि आफ्नो समीक्षा गर्नुहोस्। इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई, रामपाल जस्ता यी वैगात यो कृष्ण प्रणामीहरूमा लागेकाहरूले पनि आफ्नो समीक्षा गर्नुहोस्। तपाईँका बाउ बाजे पुर्खाले जुन धर्म संस्कार र संस्कृति विगतमा मानेका थिए। त्यही कुरा मान्नुहोस्, नबगिनुहोस्। तपाईँ हाम्रो घर नै मन्दिर हो। हाम्रो पहिलो पाठशाला आमा हो, दोस्रो पाठशाला बुवा हुनुहुन्छ, तेस्रो पाठशाला हाम्रो चाहिँ गुरु हो। यो रूपमा नै हामी चाहिँ अगाडि बढ्नुपर्दछ र यो रूपमा हामी अगाडि बढ्यौँ भने हाम्रो विजयलाई होइन, हाम्रो संस्कारलाई कसैले पनि प्रहार गर्न सक्दैन, हाम्रो विजयलाई कसैले पनि रोक्न सक्दैन। धन्यवाद।